नेपाली कांग्रेस संसदीय दलको बैठक आज बस्दैछ। पार्टीका सांसद डाक्टर सुनिल शर्मा पक्राउ प्रकरणबारे छलफल गर्न कांग्रेसले दलको बैठक बोलाएको बताइएको छ। यसअघि शनिबार बस्ने भनिएको बैठक आजका लागि सारिएको हो। बैठकले शर्माको पक्राउबारे आधिकारिक धारणा बनाउनेछ। प्रहरीले नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा शर्मालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। कांग्रेसको संसदीय दलको बैठक शुक्रबार पनि बसेको थियो। उक्त बैठकमा सांसद आरजू राणाले सरकार पाकिस्तानी मोडलमा गएको बताउनु भएको थियो। कांग्रेस सम्मिलित सरकारबाट नै कांग्रेसका सांसदहरू पक्राउ पर्न थालेपछि कांग्रेसमा सरकारप्रति धारणा फरक बन्न थालेको बुझिएको छ। कांग्रेस गृहमन्त्री नारायण काजी श्रेष्ठलाई फिर्ता बोलाउनु पर्ने पक्षमा रहेको छ। कांग्रेसले गृहमन्त्रीबाट श्रेष्ठलाई अर्को मन्त्रालयमा सार्नुपर्ने पक्षमा लागेका बेला माओवादीका नेताहरू वर्षमान पुन र जनार्दन शर्मा पनि श्रेष्ठलाई हटाउन खोजिरहेको बुझिएको छ। श्रेष्ठलाई गृहबाट हटाएर पुन गृहमन्त्री बन्न चाहन्छन्। यो मेसोमा मन्त्रीहरू हेरफेर गर्ने तयारी भइरहेका बेलामा कांग्रेस संसदीय दलको बैठक बस्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। जनमत पार्टी सरकारमा जाने तयारीमा देखिएको छ। जनमतका लागि मन्त्री पद भने माओवादी केन्द्रले सिर्जना गर्नुपर्नेछ, तर जनमतका लागि मन्त्रालय भने कांग्रेससँग माओवादीले साँठफेर गर्न सक्ने सम्भावना देखिएको छ। जनमतले विकासे मन्त्रालय माग गरेको छ। उक्त मन्त्रालय जति कांग्रेससँग रहेका छन्। यता पर्यटन मन्त्री सुदन किराँतीको पनि विकल्प खोज्ने चर्चा माओवादीभित्र भइरहेको छ। हितबहादुर तामाङका लागि किराँतीलाई फिर्ता बोलाउने चर्चा चलेको हो, तर किराँतीलाई फिर्ता बोलाइहाल्ने सम्भावना भने कम देखिन्छ। प्रधानमन्त्री प्रचण्डपुत्री गङ्गा दाहाल र ज्वाइँ जीवन आचार्यसँग निकट सम्बन्धमा रहेका किराँतीको यसअघि प्रधानमन्त्री प्रचण्डसँग बिग्रिएको सम्बन्ध गङ्गा मार्फत नै मिलेको थियो। त्यसैले प्रदेशमा जीवन आचार्य मन्त्री नभएका कारण केन्द्रमा किराँतीको निरन्तरता हुने सम्भावना रहेको प्रधानमन्त्री सचिवालय निकट स्रोतको भनाइ छ। यता मन्त्रीहरू हेरफेर हुन लागेपछि एकीकृत समाजवादीमा अध्यक्ष माधव कुमार नेपाल युरोप भ्रमण छोट्याएर नेपाल फर्केका छन्। नेकपा यसमा पनि मन्त्री हेरफेर गर्नुपर्ने मत रहेको छ। कृषि मन्त्री बेदुराम भूषालले काम राम्रोसँग नगरेको एकीकृत समाजवादीभित्र टिप्पणी भइरहेको छ।